कुन बाटो आउँछ भनेर हेरिराखेका छौँ र त्यसपछि आउँछ कि भनेर बाटो कुरिराखेका छौँ। आज आउँछ कि भोलि आउँछ कि, बिहान बेलुका भगवान्सित प्रार्थना गर्दै उसको बाटो हेरिराखेका छौँ। दुर्घटना भइसकेको दिउँसो 1-2 बजेसम्म त आफ्नो दाइसँग सम्पर्कमा थियो। त्यसपछि ऊ सम्पर्कविहीन भयो। 23-24 दिन भइहाल्यो, अझसम्म केही पत्तो लागेको छैन। यो दुर्घटना भएको सुनेपछि त मेरो घरको अवस्था एकदम नाजुक भयो। मेरो छोरा सानैदेखि एकदम लगनशील, अनुशासित र आफ्नो कर्तव्यनिष्ठ त्यस्तो प्रकारको थियो। सबैसँग मिलनसार बानीको थियो र उसले सानैदेखि केही न केही गरौँ, केही न केही सिक्नुपर्छ, केही न केही सिक्नेतिर ऊ बढी चासो राख्थ्यो। यदि बन्धकै बनाएकै हो भने पनि मेरो छोरा त निर्दोष विद्यार्थी, निर्दोष बालक, त्यसको पढ्नको लागि केही अनुभव गर्नको लागि गएको मान्छे त्यो चपेटामा परेर त्यो ठाउँमा पुगिराखेको छ भने त्यसलाई छिटोभन्दा छिटो रिहाइ गरिदिन हुन पनि अनुरोध गर्दछु। इजरायलमा उपचार भइरहेका हिमाञ्चल कटेलसँग हाम्रो सम्पर्क भइराखेका हुन्छ। कुनै सुखद समाचार आउँछ कि त्यहाँबाट, त्यहाँको गतिविधि के कस्तो छ भनेर। अब त्यो साथीहरूले त्यसो भने हुनाले हामी अब आउँछ कि भनेर बाटो कुरिराखेका छौँ। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, मानव अधिकार, विभिन्न सङ्घ संस्थाहरूलाई जसरी भए पनि मेरो छोरालाई सम्पर्कमा ल्याइदिनु हुन अनुरोध गर्दछु।